पूर्व गृहमन्त्री सुदन गुरुङको अनुसन्धान सकिएको छ। अनुसन्धान सकिएपछि अनुसन्धान आयोगले रिपोर्ट नेपाल सरकार अथवा प्रधानमन्त्रीलाई बुझाएको छ। धेरैले आलोचना पनि गरेका छन्, प्रधानमन्त्रीलाई बुझाउनु भनेको फेयर हुन्छ कि हुँदैन भन्ने कुरा नि गर्नुभयो, तर बुझाउनु चाहिँ कसलाई? प्रधानमन्त्री भएपछि त प्रधानमन्त्रीले नै बुझाउने हो, त्यो बुझाइएको छ। र अर्को कुरा, अहिलेसम्म गृहमन्त्रीको पद नै खाली राखिएको छ, नयाँ गृहमन्त्री कोही पनि आएको छैनन्। किनभने यदि सुदन गुरुङ निर्दोष निस्किए, सुदन गुरुङ माथि लागेको आरोप साबित भएन भने चाहिँ पुनः गृहमन्त्रीको रूपमा सुदन गुरुङलाई नै ल्याउने भनेर गृह मन्त्रालय अहिले खाली नै छ, मन्त्री छैनन्, बिना मन्त्री गृह मन्त्रालय चलेको छ अथवा गृह मन्त्रालयको पद पनि स्वयं प्रधानमन्त्री आफैले राखेको छ। अब कसले चलाउँछ गृह मन्त्रालय त्यो त भन्न सकिने अवस्था छैन, कसैले भन्छ, विभिन्न छन् यसमा कन्सपिरेसी थ्योरीहरू, त्यसमा नजाउँ हामी। मुख्य रूपमा अनुसन्धान सकिएको छ, फाइल पनि नेपाल सरकार कहाँ पुगिसकेको छ। अब प्रधानमन्त्रीले सायद त्यो फाइल ओपन गर्नुहुन्छ वा गर्नुहुन्न त्यो अर्कै कुरा भयो। अब सम्भाव्य परिणाम भनेको फेरि पनि गृहमन्त्री सुदन गुरुङ नै हुन सक्ने चान्सेस नै एकदमै हाई छ। नेपाललाई के फाइदा हुन्छ गृहमन्त्री सुदन गुरुङ नै भए भने अथवा बालेनलाई के फाइदा हुन्छ भन्ने मुख्य रूपमा दुईटा प्रश्नहरू आउन सक्छन्। नेपाललाई के फाइदा हुन सक्छ त्यो त म भन्न सक्दिनँ, तर बालेनलाई चाहिँ फाइदै फाइदा छ गृहमन्त्री सुदन गुरुङ भए भने। अब यहाँ प्रश्न कहाँबाट आउँछ भन्दाखेरि प्रधानमन्त्री बालेनले अहिलेसम्म गृह मन्त्रालय खाली राखेको छ, नयाँ गृहमन्त्री नियुक्त गरेको छैनन्। भन्नुको मतलब यदि कोही अरू गृहमन्त्री हुन योग्य नभएका पात्रहरू त नभएर होइन, छन्। सुदन गुरुङ भन्दा त हजार गुणा राम्रा विद्वानहरू, हजार गुणा राम्रा पात्रहरू गृहमन्त्री बन्न लायक अनेक छन्, तैपनि गृह मन्त्रालय खाली राखिएको छ। के हुनसक्छ, किन राखेको हुनसक्छ भन्दाखेरि मैले बुझे अनुसार जहाँसम्म लाग्छ ठुल्ठुला काण्डहरू अझै खोल्न बाँकी छ, ठुल्ठुला फाइलहरू अझै खोल्न बाँकी नै छ। त्यो फाइलहरू यदि खोल्न सुरु गरियो भने पक्राउ गर्नुपर्ने हुन्छ। जस्तो योभन्दा अघि पनि जाबो एउटा कार्की आयोगले अलिकति सिफारिस के गर्दै थियो, झ्याप्की झ्याप केपी ओलीलाई, त्यो बेलाका गृहमन्त्री रमेश लेखकलाई आँखा बन्द गरेर पक्राउ गरायो सुदन गुरुङले। सुदन गुरुङको ठाउँमा अरू कोही भइदिए भए उसले प्रमाण खोज्थ्यो होला, कानुनी आधारहरू खोज्थ्यो होला, पक्राउ गर्न जायज छ कि छैन भन्ने कुरा खोज्थ्यो होला, सबै कुरा गर्थ्यो होला। त्यो भएर बालेनलाई चाहिँ तगारो हुन्थ्यो। बालेनले यसलाई पक्राउ गर, केपी ओलीलाई पक्राउ गर भन्ने बित्तिकै राति गएर फ्याट्ट पक्राउ गरेर ल्याइहाल्यो। कानुनी आधार खोजिएन, प्रमाणहरू खोजिएन, के पनि खोजिएन, पक्राउ गर भनेपछि गर, तुरन्त गयो अनि उठाएर लिएर आयो। त्यस्तै अरू अरूलाई पनि हेर्नुहोस्, काउन्ट भएको थियो हौ, आज 1 2 3 4 गर्दाखेरि 10सम्म त नन स्टप काउन्ट। बालेनले जे भन्छ ल यसलाई पक्राउ गर्नु पर्यो, गर्नु पर्यो। कानुनी आधारको कुरो छोडिदिउँ, प्रक्रियाको कुरा छोडिदिउँ, प्रमाणहरूको कुरा छोडिदिउँ, केही नभनिकन आँखा बन्द गरेर ड्याङ्की ड्याङ पक्राउ गरे हो नि त। त्यो त हामीले देखेको हो। अब अझै पनि भोलिको दिनमा ठुल्ठुला फाइलहरू खोल्नु पर्ला, त्यो बेला त ठुल्ठुला माछाहरूलाई समाउनु पर्ला। सुदन गुरुङको ठाउँमा अरू कोही गृहमन्त्री हुन्छ भने उसले त भोलिको दिनमा कानुनी आधार खोज्छ, प्रमाणहरू छ कि छैन भनेर खोज्छ र एउटा प्रक्रियामा गएर चाहिँ उनीहरूलाई पक्राउ गर्ला भनेको। यो गर्दाखेरि बालेनलाई चाहिँ अप्ठ्यारो पर्ने भयो क्या। फेरि बालेनलाई चाहिएको भनेको एउटा वफादार मान्छे हो। बालेनको सबभन्दा वफादार मान्छे भनेको सुदन गुरुङ हो। त्यतिको वफादार मान्छे पाएपछि बालेनलाई चाहिँ काम गर्न सजिलो हुन्छ। त्यही भएर फेरि बालेनले गृहमन्त्री सुदन गुरुङलाई नै बनाउने तयारी गरेका हुन्। त्यही भएर अहिलेसम्म यो पद पनि खाली नै छ। सरकारको काम के हो त? मुख्य रूपमा भनेको ठुल्ठुलो काण्डहरू खोल्नु, ठुला मान्छे माछाहरूलाई जेलमा।